नमस्ते साथीहरू सबैजनालाई। म चाहिँ आज बाहिर घुम्न गइरहेको छु। पानी परेर हिजो त गएको थियो, पुरै खत्तम भएको थियो, बर्बाद भएको थियो। आज त घाम लागिरहेछ। यो बाटै बाटो आज जान्छु, कहाँसम्म पुग्दो रहेछु। बाटै बाटो हिँड्ने हो। यो त पहाड हो साथीहरू, हामी बसेको त पहाडको ठाउँ हो। दोकान पनि पाइँदैन त्यति। अनि गाउँ सबै गाउँघर छ, गाउँघर हो। चिसो, गर्मी महिनामा पनि धेरै गर्मी हुँदैन, जाडो महिनामा पनि जाडै हुन्छ। त्यही भएर यो ठाउँ चाहिँ ठिक छ एकदम, हामी जस्तो मान्छेहरूलाई बस्न एकदम ठिक छ। त्यस्तै हो। घर पनि ठुलो ठुलो घरहरू छ। हुन त विदेशी ठाउँमा ठुलो घर त हुने भइगयो नि, होइन र? काठमाडौँको ठाउँमा त ठुलो ठुलो घरहरू हुन्छ, अनि हेर्ने त विदेशको ठाउँमा ठुलो घर त यसै पनि हुने भइगयो। दामी फुलहरू हेर्दै जानु होला। घामले पोलिरहेको छ मलाई पछाडिबाट, म कुदिरहेको छु। किन हिँडेको भन्ने म अहिले तपाईँहरूलाई देखाउँछु है। कस्तो एक्लै एक्लै भएपछि चाहिँ अलिकति घुम्नु डुल्नु मन नलाग्दो रहेछ क्या। यो अस्ति नै बनाइसकेको घर हो, बनाउँदै थियो, एक वर्ष हुन लाग्यो। कस्तो दामी छ सिङ, यो एकै खालको मोडलहरू छ यो चाहिँ दुइटै। यो मस्जिद यो पनि कराउँछ अब, यो पनि कराउने बेला भयो। ए कपाल काट्नु हिँडेको त साँच्ची आधा पो भयो त, दोकान खुलेको छ कि छैन होला। र साथी घरहरू यस्तो छ, खतरा छ एकदम, खतरा भन्दा महा खतरा। भिडियो चाहिँ बनाउँदैछु। हो यो करायो,
الله أكبر، الله أكبر، الله أكبر. أشهد أن لا إله إلا الله.
कस्तो दामी ठुलो रुख।
أشهد أن لا إله إلا الله.
नेपालमा भएदेखि बाहिर मान्छे हजारौँ कुदिरहेको हुन्थ्यो, तर यहाँ विदेशमा भएर मान्छे नै देखाइँदैन। खै यत्रो बाटो आइसक्यो मान्छे छैन।
أشهد أن محمدا رسول الله.
यो चाहिँ ठुलो कम्पनी रहेछ, यो 4-5 साल भयो होला बन्द भएको, होइन? 4-5 साल भएछ बन्द भएको।
यता राजाको आफ्नो मान्छे बस्छ अरे यो ठाउँतिर चाहिँ, यो ठाउँतिर। अब जानु चाहिँ पर्थ्यो घुम्नलाई। यता पनि रुखहरू पाउँदैन त्यो नेपालमा पाउने रुखहरू, घाँस रुखहरू। जङ्गल भएछ जङ्गल। यहाँ चराचुरुङ्गीहरू बसेर माया प्रेमको कुराहरू गर्दैछ चराचुरुङ्गीहरू। घर म डाँडामा आइसकेँ साथीहरू। 10 मिनट भयो होला म हिँडेको, 6 मिनट 6-7 मिनट भएछ, 6 मिनट भएछ। धेरै छ नि घरहरू त, कस्तो राम्रो राम्रो घरहरू छ। हावा सिरिरिरिरी हावा चलिरहेको छ, म कुदिरहेको छु, भिडियो बनाइरहेको छु। यो घर धेरै लामो छ, ठुलो, मैले त देखेको छैन पनि। धेरै ठुलो घरहरू छ हौ यो घरहरू। त्यही भएर कत्रो कस्तो दामी होइन घर। एउटा घरमा 3टा ढोका त देखेँ, अरू चाहिँ यता होला चारवटा ढोका एउटै घरको हुँदो रहेछ नि, चारवटा पाँचवटा। पैसाको धनी मान्छे भएपछि पैसाको यहाँ भ्यालु नै हुँदैन रहेछ कि, पैसा पैसा धेरै। म यो डाँडामा आइसकेको छु है साथीहरू। डाँडामा मैले एकचोटि भिडियो बनाएको थिएँ योभन्दा 1-2 वर्ष अगाडि यो ठाउँको। अहिले पनि यहाँ त यस्तै रहेछ, घर बनाउनु दिएको छैन रहेछ क्यारे सरकारले। यतातिर डाँडा चाहिँ धेरै टाढा डाँडाहरू रहेछ। यो डाँडा चढ्नु पाएदेखि कस्तो रमाइलो हुन्थ्यो होला, तर ठिकै छ अब नचढ्ने। मसँग साथी भएन के, एक्लै भइयो। त्यो एक्लै भएर चाहिँ गाह्रो भयो मलाई। साथीहरू भएको भएदेखि सायद दुईजना यसो सजिलो हुन्थ्यो होला, दुईजना तिनजना। अब एक्लै छु, एक्लै भएपछि त गाह्रो हुँदो रहेछ। कसैले के भन्यो भने अलिकति गाह्रो के होइन, मलाई गाह्रो छ ल। साथीहरू भिडियो हेर्दै गर्नु ल, म पुरा हिँड्दैछु क्या अहिले।